त्यो बाढी नै होइन कि आँधी के आँधी अब हुनु नुनु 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 गरेर अब सुसाएर अब त्यो कालो निलो भएर धपत्तिलो भएर आयो कि त्यो के आयो भने थाहा छैन मान्छेलाई।
आधी। अँ।
त्यस्तो आयो ड्याम डुम हाने भाडाङ भुडुङ बनाउँदै लग्यो कि सोत्तर एकैछिन पनि छैन फेरि पहाडै जस्तो आयो कि कालो निलो गुडुङ गुडुङ गुडेर अनि आएर ल्याम्मै पुल हानेर पुल लैहाल्यो।
हजुर। हजुर।
अनि लगेपछि अनि त्यहाँबाट हामी भाग्यौँ। अब यो हामी त त्यो डाँडामा रेटिँदै रेटिँदै हामीलाई पनि लान्छ भने त्यहाँबाट भाग्यो भएर सूचना माथिबाट आएपछि मान्छे अडेरो भएर भागेन कि पत्याएन कि मान्छेहरूले।
हजुर पर्नु। अँ।
पहिला पनि यहाँ त सानो बाढी आएको थियो नि त, त्यस्तै आयो होला भन्ने पुग्यो त्यो भनेर मान्छे बसिरह्यो।
हजुर। हजुर। अँ।
अब अहिले चाहिँ ठुलो आँधी नै आएछ कि अब त्यो पहाडै लाने गरेर आएर चाहिँ मान्छे पत्याउनु पनि पत्याएन, लाल दुध जम्मै लग्यो नि मान्छे त कति लग्यो कति मान्छे लोभ भयो भने अब धन माल होला भनेर छोडेर भाग्न आँट भयो कि उनीहरूको भएन।
हजुर। अँ। ए। अँ।
लाल दुध आएर ढाङ ढुङ भडाङ भुडुङ बनाएर ल नारा हाने हेरे हेरे बनाइदियो। बाटो बाटोहरू भागिहाले।
अँ।
अब ए होइन ए हावा गफ यो भन्नेहरू चाहिँ बसिरहे लाल दुध लग्यो कि।
अँ।
मैले त सोध्दै सकिनँ, म त भगलकै ढलेँ त्यो देखेर आत्तिएर गोली हुँदिनँ आयो मेरो त त्यो त्यस्तो चिज आयो कि त्यो अधो धुन्दो भएर भडाङ भुडुङ बनाएर आएपछि त म त लग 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 काम भएर बङ्गलङ्गी पछाडि हाल्यो।
हजुर। अँ। अँ। दाइ नमस्ते, स्वागत छ।
नमस्ते, हामी राजाराम श्रेष्ठ।
तपाईँको शुभ नाम दाइ? राजनाम श्रेष्ठ।
हजुर,
हिजो तपाईँले बाढीलाई प्रत्यक्ष रूपमा देख्नु भएको छ भन्नुभयो दाइ, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
हामी विदुरको उमा थियौँ, त्यहाँबाट बाढी आयो भनेर सुनेपछि अनि त्यहाँबाट हामी छेउपट्टि हेरेर गएको थियौँ।
हजुर। हजुर। हजुर।
मुलाबारीको पुलमा भन्दा माथिल्लोपट्टि डिल्लामा बसेर हेरिरहेको थियौँ।
हजुर।
कस्तो चिज आयो कि अब होडल लिएर गुडेर यहाँ पहाडै जस्तो हुनु आएर ढ्याइमा पुल हानेर लिएर गयो।
हजुर।
लिएर गएपछि त त्यहाँ माथि डाँडामा टन्नै थियो।
हजुर।
अनि त्यो डाँडै लक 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 हल्लिसित भागा भाग मान्छे माथि मान्छे खापा खाप भयो।
हजुर।
त्यहाँबाट भागेर हामी छिरेर आयौँ। त्यहाँबाट यता तलपट्टि आएर फेरि बसपारामा आएर हेरेको, बसपाराको त्यो सोलरहरू गरङ गुरुङ जम्मै लिएर गएपछि हामी त डिल्लामा बसेर हेरिरहेको थियौँ।
हजुर। हजुर।
अनि बसपारा त्यो सोलर लगेपछि त कुनै कुनै रेटेर यो पनि लड्छ, त्यहाँबाट लड्छ, हामी यहाँ भाग्नुपर्छ त्यहाँबाट भने हामी सब भागेर अनि आफ्नो घरपट्टि आयौँ भनौँ न।
हजुर।
त्यहाँबाट
कसरी थाहा पाउनुभयो तपाईँले बाढी आउँदैछ भन्ने कुरा चाहिँ?
यस्तो माथिबाट खबर आयो नि त हामीलाई त, चिली माथि त्यो ऊ के अरे चाइनाबाटै बोर्डरबाट अब यस्तो बादी आइरहेको छ।
ए।
हाम्रो जोइहरू काम गर्न गएको थियो, उनीहरू चाहिँ मोटरसाइकल, म त यहाँ त हामी मोटरसाइकल लिएर गएको थियौँ नि त।
अँ। खबर चाहिँ केमा आयो तपाईँलाई? हजुर हजुर।
अनि मोटरसाइकलमा फर्केर भागेर आयौँ। अनि हाम्रो चाहिँ हामी टाइल मार्बल काम गर्न गएको थियौँ।
के काम गरिरहनु भएको छ तपाईँ? हजुर।
अनि हाम्रो जोइहरू माथिबाट चाहिँ यत्रो हामी चाहिँ यहाँ विद्युत गएको थियौँ काम गर्नलाई।
कुन ठाउँमा काम गर्नुहुन्छ है? विदुरमा। ओ, नवलपरासी जिल्लाको सदरमुकाम विदुरमा।
अनि हामी चाहिँ हेर्न चाहिँ उता मुलबारी चोकको खोलामा हेर्न गएको कि, खोलापट्टि गएको।
हजुर हजुर। हजुर।
अनि त्यहाँ त्यस्तो पहाडै जस्तो आयो कि कालो निलो गुडुङ गुडुङ गुडेर अनि आएर ल्याम्मै पुल हानेर पुल लैहाल्यो।
हजुर। हजुर।
अनि लगेपछि अनि त्यहाँबाट हामी भाग्यौँ। अब यो हामी त त्यो डाँडामा रेटिँदै रेटिँदै हामीलाई पनि लान्छ भने त्यहाँबाट भाग्यो भएर।
हजुर।
अनि बसपारा आएर हेरेको, बसपारा आयो त्यो ऊहरू त्यो सोलरहरू सब लग्यो बोर्डर लिएर।
हजुर।
त्यहाँबाट तलको पुल सुल पनि लैसकेपछि अब बस्नु हुँदैन यहाँ लान्छ भनेर सबजना हामी यहाँबाट भागेर घर आयौँ।
हजुर। कतिजना हुनुहुन्थ्यो त अनि?
हामी त तिनजना थियौँ, परिवार बुढाबुढी गएको थियो।
तिनजना नै तपाईँहरू भाग्न सफल हुनुभयो?
बाइकमा हालेर टाप लिएर कुद्यौँ हामी त घर। अनि
जस्तो त्रिशुलीमा दाइ अब केही पनि छैन होइन, धेरै जनधनको क्षति भएको छ, अब त्यहाँबाट धेरै अब घर परिवारहरू विस्थापित भएको छन्, धेरै परिवारको सदस्यहरू बाढीले बगायो भन्नुभएको छ।
हजुर,
तपाईँहरू त भाग्न सफल हुनुभएको छ होइन, धेरैजना पर्नु भएको छ, किन उहाँहरूले सूचना पाउनु भएन छ?
धेरै मान्छे धेरै परेको छ।
उहाँले चाहिँ सूचना पाउनु भएन दाइ?
परेछ नि।
उहाँले चाहिँ जुन सूचना पाउनु भएन छ, तपाईँले जसरी बाढी आउँदैछ भन्ने सूचना जति बाढीमा पुरिनु भयो पर्नु।
सूचना माथिबाट आएपछि मान्छे अडेरो भएर भागेन कि पत्याएन कि मान्छेहरूले।
अँ।
पहिला पनि यहाँ त सानो बाढी आएको थियो नि त, त्यस्तै आयो होला भन्ने पुग्यो त्यो भनेर मान्छे बसिरह्यो।
हजुर। हजुर। अँ।
अब अहिले चाहिँ ठुलो आँधी नै आएछ कि अब त्यो पहाडै लाने गरेर आएर चाहिँ मान्छे पत्याउनु पनि पत्याएन, लाल दुध जम्मै लग्यो नि मान्छे त कति लग्यो कति मान्छे।
हजुर। ए भने सूचना चाहिँ सबैले आएको, कतिपयले चाहिँ सूचनालाई व्यवस्था गर्यो, ए बाढी आउँछ जान्छ भन्ने खालको व्यवस्था गरे।
गरेन कि हो जान्छ भन्ने पुग्यो कि अब भाग्न सकेन उनीहरू, लोभ भयो भने अब धन माल होला भनेर छोडेर भाग्न आँट भयो कि उनीहरूको भएन।
अँ।
लाल दुध आएर ढाङ ढुङ भडाङ भुडुङ बनाएर ल नारा हाने हेरे हेरे बनाइदियो।
तपाईँ त्यतिखेर चाहिँ त्रिशुलीमै काम गरिरहनु भएको थियो?
हामी त्रिशुली काम गरिरहेको थियो, त्यो बाढी आएपछि हामी त भागिहाल्यौँ नि। अब माथिबाट भनिसकेको थियो नि त हामीलाई त भागा भनेर, ढुङ्गेसम्म रहँदैन होला, विद्युतसम्म रहँदैन होला भनेर फोन गरिछ त हामी चाहिँ तोफान भागिहाल्यौँ कि त्यहाँबाट।
हजुर। अँ। अँ। त्यहाँ त्यो बाढी आउनुभन्दाको त्यहाँको अवस्था पहिला चाहिँ कस्तो थियो दाइ? जस्तो मान्छेहरू के गरिरहेको थियो होला नि?
पहिला त अब आफ्नो आफ्नो सुरमा काम गर्ने, पसल व्यवसायहरू गर्ने, बेच्ने अनि बसिरहेको थियो नि। माथिबाट आएपछि अनि खलबल अनि भागा भाग गर्न थाल्यो नि, बाटो बाटोहरू भागिहाले।
अँ।
अब ए होइन ए हावा गफ यो भन्नेहरू चाहिँ बसिरहे लाल दुध लग्यो कि
अँ। कतिपय बाढी हेर्न रमाइलो हेर्न भनेर गयो होला नि?
रमाइलो गयो। पुलमा भिडियो बनाउनेहरू सबै लग्यो मान्छेहरू, कति लग्यो कति मान्छेहरू।
अनि
बच्चा त्यो त्रिशुली खोलाको स्कुलको त्यत्रो विद्यार्थी एउटै बाँचे होइन, सर्लक्कै लग्यो।
त्रिशुलीको स्कुलको स्कुल।
कलेज स्कुल थियो कि स्कुलको बच्चा सबै लग्यो। कलेजको चाहिँ भाग्ने भ्याएछ, यो सरकारी स्कुलको चाहिँ बच्चा 500-700 बच्चा मात्रै लग्यो,
हजुर। पुलहरू बजारहरू स्कुल सब बगाइदिए।
सब केही छैन।
अँ।
त्रिशुली बजारमा दुई तिनवटा घर बाँकी छ, त्यत्रो बजार एउटा सबै केही पनि छैन, पौरुष सौरुष केही छैन, सलक सुल जमिन लग्यो।
ओहो हो। हजुर। तपाईँ भागेर चाहिँ कहाँ जानुभयो त्यसपछि?
म त भाग्दै भाग्दै आइनी यतै घरपट्टि गौँटीपट्टि आइनी, भाग्दै भाग्दै गङ्गटी आइनी, मेरो घरै गङ्गटी हो।
यता कि गङ्गटेपट्टि भागेर आइपुग्नु भयो?
भागेर ल त अब आयो भने चाहिँ सोत्तरमा ए भागा भाग गर्न थाल्यो मान्छेहरू, मोटरसाइकल लिएर गाडी लिएर भाग्न थाल्यो, सब भागेर हामी सब यता आयौँ नि।
ओहो। हजुर।
एकछिन तपाईँले ढिलो गर्नुभयो भए एकदमै अकल्पनीय दुर्घटना हुने है।
हुन्थ्यो नि नभए त। त्यहाँबाट आएर
बाढी चाहिँ भन्ने बित्तिकै झ्यामझुमै आए।
कहाँ कस्तो त्यो बाढी नै होइन कि आँधी के आँधी अब हुनु नुनु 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 गरेर अब सुसाएर अब त्यो कालो निलो भएर धपत्तिलो भएर आयो कि त्यो के आयो भने थाहा छैन मान्छेलाई।
आँधी।
त्यस्तो आयो ड्याम डुम हाने भाडाङ भुडुङ बनाउँदै लग्यो कि सोत्तर एकैछिन पनि छैन फेरि।
एकैछिनमा।
एकैछिन त्यत्रो आँधी आयो पछि यत्रो खोलो यसलाई यत्रो ल त त त त त त छैन।
कति मिनट जति बाढी आयो आयो त त्यो बाढी भनौँ न।
ठुलो त्यो भाङभुङ बनाउनु चाहिँ एक घन्टा जति आयो त्यहाँबाट अन्त छैन, यत्रो छैन सानो।
त्यसपछि सानो।
यत्रो यत्रो आयो त्यहाँबाट त अहिले।
तपाईँलाई जानकारी भएसम्म चाहिँ अब कतिपय मान्छेहरू जस्तो चिनजानको आफन्त पनि होलान् होइन, उहाँहरूको अवस्था कस्तो छ, सम्पर्क कस्तो छ, के छ अहिलेको अवस्था है?
खै हामीहरूको त अब राम्रै छ, अब अरू चिनजान भएको त अब छैन।
हजुर
अरू त अब मेरो एउटा भाइ उतै गाडी लिएर गएको थियो, डिब्बा लिएर गएको थियो, फुपूको छोरो।
हजुर हजुर।
अहिलेसम्म हाम्रो अतोपतो छैन, सम्पर्क छैन, खोज्नलाई गएको भाइहरू अब जाने समस्या छैन।
अँ अँ अँ
ए आरिङ्गामा गएर गएको आइरह। अब एउटा भाइ चाहिँ डिब्बा लिएर गएको थियो चाइना, स्याब्रुबेसीमा गएर चाहिँ उम्लायो 7 बजे, अनि 7:30 बजे हामी म स्याब्रुबाट उम्लाई भने 8 बजे 8:30 बजे यस्तो भयो भने हाकर चलायो त्यहाँबाट।
हजुर हजुर
भनेपछि ऊ पऱ्यो त होला नि, अहिलेसम्म अतोपतो छैन।
हजुर। यो बिहानको घटना होइन है?
बिहानै 7:30 बजे 8 बजेको घटना यो।
जस्तो तपाईँले त्यस्तो एउटा भीषण एउटा बाढी आएको आफ्नै आँखाले देख्दाखेरि होइन, आफ्नै आँखा अगाडि त्यति ठुलो बाढी आउँदाखेरि के सोच्नुभयो त्यो तपाईँ त्यो क्षणमा चाहिँ कस्तो अनुभव गर्नुभयो?
मैले त सोध्दै सकिनँ, म त भगलगै ढलेँ त्यो देखेर आत्तिएर गोली हुँदिनँ आयो मेरो त त्यो त्यस्तो चिज आयो कि त्यो अधो धुन्दो भएर भडङ भुडुङ बनाएर आएपछि त म त लग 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 काम भएर बङ्गलङ्गी पछाडि हाल्यो आत्तिएर।
हजुर। अँ अँ आत्तिनु भयो।
अनि त्यहाँबाट अब बस्दिनँ, अब यहाँ बसेपछि मोर्चा त्यो रेटी रेटी हिउँसम्म आयो जस्तो लाग्यो।
अँ
मोटरसाइकल लन्डन मुन्डमा त यतापट्टि आएर श्रीमती काम गरिरहेको थियो, बुला हाल्यो टाप घर मोटरसाइकल लिएर भागेँ नि म त।
ए मोटरसाइकलमा भाग्नुभयो तपाईँ? ए मोटरसाइकल भएर चाहिँ तपाईँ भाग्न सफल हुनुभयो। पैदल यदि तपाईँ मोटरसाइकल नभएको भए के थियो अवस्था?
पैदल भागेर पनि भाग्न त सक्थ्यो, धेरै तल थियो नि त्यो खोलो त।
धेरै तल थियो।
हामी चाहिँ त्यो पुल लगेको चाहिँ आत्तिएर भाग्यो कि त्यो पुल उखाल्नु भने।
पुल लगेको चाहिँ तपाईँले देख्नुभयो?
पुल लगाएर चाहिँ त्यसरी आएर हान्यो कि त्यो के आएर हान्यो के आएर ढ्याप्पै उठाएर लैहाल्यो।
हजुर
लगेपछि ओहो ल त्यो पुलैभन्दा माथि डाँडा थियो कि हामी चाहिँ।
हजुर
अनि यो तल खोलो भयो, पुल भयो, यहाँ बसेर हेरेर ढ्याट्टै उचालेर लगेपछि त सातैको गिटा उठ्दैन यत्तिकै हल्लेको त्यो डाँडा त पुल लग्यो, पुल लग्यो।
हजुर। पुल लगेको चाहिँ देख्नुभयो तपाईँले? अँ
अनि पुल लगेपछि अनि सोलर लग्यो, सोलर लगेपछि यहाँ तलको फेरि ब्यारीको तल्लो ब्यारीको पुल लग्यो।
हजुर।
अब सबै लाने भयो भने भाग्यौँ कि त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ तोफान त्यहीँ बसेर हेरेर त्यो पुल उखालेपछि अनि अब मान्छे नि लान्छ भनेर भाग्यो नि हामी चाहिँ।
पुल लाने बेलासम्म चाहिँ तपाईँ त्यहीँ हुनुहुन्थ्यो? अह भाग्नुभयो है।
पुरै हल्ल्यो नि त त्यो डाँडो, त्यो तारहरू सब लड्नु लुनु हल्ल्यो कि त्यो पुल भत्काउँदा त। पुल सिधै माथि डाँडा पछि हामी यस्तै तार थियो एउटा ढङ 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 हल्लिन थाल्यो, हल्लिएपछि भाग्नुमा जमिन हल्यो त्यो पुल उखाल्यो अनि टाप पनि भाग्यो नि हामी त।
अँ जमिन हल्यो त है? पुल त छिरभरमै कहाँ पुर्याइ पुर्यायो नि।
कहाँ पुरा कहाँ पुरा केही चाहिँ केही राखेन
ओहो, तपाईँ हिजो त्यसो भाग्यले बाँच्नुभयो है।
भाग्यो
तपाईँसँगै वरिपरिका मान्छेहरू आज कहाँ छन् थाहा छैन।
छैन, कहाँ छ कहाँ। लासहरू चाहिँ झुमाझुम झिकिरह भटाभट थुपाइरहेको छ, ब्यारिक ल्याएको अरे भनिरहेको छ।
भटाभट है।
अब हामी त हेर्न गएको छैन।
तर एउटा आशा चाहिँ तपाईँले जस्तै एउटा सूचना पाउने बित्तिकै अलिकति आफ्नो ज्यानको सुरक्षाको लागि उहाँले नै एउटा उपाय अप्नाएको भए चाहिँ आज केही हदसम्म चाहिँ अझ ज्यान धन क्षति हुँदैन थियो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
त्यो तपाईँको यस्तो त्यो खबर पाएअनुसार भागेपछि मान्छे धेरै चाहिँ बाँच्थ्यो कि, आधी जस्तो मान्छे त मरिहाल्यो।
बाध्य। अँ
अब यसरी माथिबाट यस्तो आहारै भन्ने थाहा पाएपछि चाहिँ सलगै भागेपछि बच्थ्यो। अब उनीहरूले चाहिँ अब सोध्यो त्यस्तो आउँदैन भन्ने सोध्यो कि, अहिलेसम्म भएकै छैन त्यो घटना, यसरी कहाँ आउँछ है होइन भन्ने हाकर चल्यो कि होइन भन्ने भयो।
अँ अँ अँ
अब मान्छेले त्यो सोधै सोधै नसोधै घटना भयो कि यो चाहिँ।
अँ अँ यो त अकल्पनीय घटना हो नि त, त्यस्तो हुन्छ भन्ने खालको सोचाइमै थिएन।
सोचै छैन यस्तो हुन्छ भने अहिलेसम्म खोइ परे पनि छैन, त्यस्तो खोलो आएको पनि थिएन।
परेको छैन। अँ
अब अस्ति आउँदा अस्ति खोलो नआए चाहिँ मान्छे भाग्थ्यो होला, अस्ति त यत्रो आएर के चाहिँ गरेर अहिले आउला त्यति नै आयो होला भन्ने भयो कि मान्छेहरूले।
अँ भाग्थ्यो होला। अस्ति चाहिँ कत्रो आएको थियो?
सानो आएको थियो अस्ति नै आएर पुलसुल चाहिँ लगेन, अलिअलि नाच चाहिँ गऱ्यो, वरिपरि यो उयोहरू चाहिँ लग्यो होइन, खोला किनाराहरू चाहिँ लग्यो, खेतहरू लग्यो।
सानो आएको थियो। नाच। हजुर।
त्यो त नाच त गरेको थिएन नि त अस्ति त।
अह अह
अनि मान्छे सोच्यो त्यति नै आउला, अब त्यो केही फरक छैन भन्ने भयो कि।
अँ छेउछाउको छेउछाउको त्यहाँ बस्ने मानिसहरू कोही अब आफ्नो सरसामानहरू अब ओसार्न लाग्यो होला नि, त्यही अलमल्ली होला नि।
अब त्यसरी आउँछ कसले सोच्यो भने यो त डाँडै डाँडै बगाएर लान्छ भने। सरसामान भन्दा नि तपाईँ सरसामान झिक्नु त तिनीहरूको हुप्पिने भएन, त्यो अलिअलि धनसन चाहिँ लिएर भाग्छु भन्ने आँटले छिर्या होला।
अँ त्यो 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 अवसरै पाएन, त्यो मौकै पाएन।
त्यो सरसामान त उनीहरू कहाँ थाहा छ, मौकै पाएन।
ओहो,
त्यो धन सम्पत्ति चाहिँ अलिअलि पोपाएर भाग्नु भए हुन्छ भन्ने मेरो आफूले चाहिँ गएर मान्छे धेरै गयो कि अलमलले कि त्यो।
त्यो अलमल्ले। कतिपयले त बाढी आयो भनेपछि त्यहाँ रमाइलो हेर्न पनि गएको थिएँ पुलतिर, त्यही बेलामा चाहिँ पऱ्यो भन्ने कुरो नै आयो क्या।
त्यो तर आयो, हेऱ्यो मान्छे भिडियो बनायो नि, बनाउँदा बनाउँदै त्यसरी पुलमै भिडियो बनाउँदा बनाउँदै लग्यो मान्छेलाई भनिरहेको थियो।
अँ अँ
अब त्यसरी आउँछ भन्ने सोचेन नि त मान्छेले, त्यो सानो सानो आउँछ गयो पिँढी पुलमा ढिको हानिरहेको थियो अरे क्यामेरा लालदुल लग्यो भनिरहेको थियो, मान्छे गायबै भयो नि अब त्यो।
अँ क्यामेरासितै मान्छे गायब। ओहो, यतिखेर चाहिँ के सोचिरहनु भएको छ दाइ तपाईँ, जस्तो अब हिजो त्यस्तो बाढीबाट तपाईँ भागेर बाँच्नुभयो,
अब भागेर आयो भने अब रातभरि यहाँ जम्मै डुबाउने यो इनारपाटी जम्मै लान्छ अरे भनेर इनारपाटीमा सबै डाँडा जम्मै भरिएको थियो आएर, यो डाँडा जम्मै भरिएको थियो। राति 12 बजी राति हाकार यहाँको बासिन्दा जम्मै ए यो इनारपाटी बटार जम्मै लान्छ अरे भनेर सब डाँडा डाँडा गएर आयो जम्मै।
यहाँको बासिन्दाहरू?
अनि किन यसो भयो भने त माथिबाट फेरि ड्याम फुट्यो अरे भने।
हजुर।
अनि 1 बजेपछि अनि पुलिसहरूले चाहिँ गाडीमा आएर चाहिँ तपाईँहरू नभाग्नुहोस्, यो नचाहिने हल्लामा तपाईँहरू हिँड्नुभयो, नभाग्नुहोस्, तपाईँहरू सुरक्षित आफ्नो घर घरमा गएर बस्नु, तपाईँहरू घर घर जम्मै चोरी होला ऊ होला, अहिले तपाईँ यसरी भागेको हुन्छ, यो कसले भने आकार लगाइदियो भने नारा पुलिसहरूले चाहिँ त्यो मायामा फुक्दै आएपछि सब 1-2 बजेबाट सब फर्केर अनि आफ्नो घर घर बसे मान्छेहरू।
ओहो, यतिखेर चाहिँ तपाईँले धन्न बाँच्यो भन्ने लागिरहेछ है दाइ? हो, बाँच्यो भनेर
बाँच्यो भन्नु पऱ्यो।
दाइ तपाईँले जानकारी दिनुभयो होइन। अहिले चाहिँ अब बत्ती पनि छैन यो ठाउँमा, नेटवर्कले पनि काम गरिरहेको छैन है।
हजुर हजुर।
के भन्नुहुन्छ आम जनतालाई, आम दर्शकलाई, सरकारलाई, तपाईँको एउटा व्यक्तिगत विचार चाहिँ?
सरकारले अब हेर्दैला नि, अब हेर्छ हेर्न भनेर अब सरकारले जिताएर पठाएको छ, अब आइसकेको छ हिजो अस्ति, हेर्दैला नि, गर्ला नि।
बालेन सरकार यहाँ आइपुगिसकेको छ,
आइसक्यो बालेन के अरे गृहमन्त्री सुदन गुरुङ सब आएर अरे, आएर हिजो गाडीमै आएर त्यहाँ छिरेख, अब हेर्ला नि उनीहरूले।
गृहमन्त्री हजुर त्यहाँ नेपाली सेनाकोमा क्याम्पमा छिरेका छन्।
क्यामा छिरेख, अब जनताले अब हेलिकप्टर मगाएको, मान्छे ल्याइरह ओसाइरह, अब गरिरह नि। नेताले त्यसो नगरे त्यही त।
अहिले उद्धार कार्य भइरहेछ, खोजी कार्य भइरहेछ। ओके,